कहाँको पुलिसले भन्नुभयो? तपाईँले यहीँ आएर भन्नुभएको कि कहाँ भन्नुभएको थियो?
त्यही बाहिरतिर नजाने, ग्रुपमा धेरै नबस्नु रे होइन, अनि भित्र तपाईँहरू शान्तिमा गर्नु चाहिँ मिल्छ।
कतै पनि छैन, सबैतिर बन्द छ, बुझ्नुभयो?
साहु कहाँ बस्छ साहु?
ठेकेदार चाहिँ कहाँ? ठेकेदार
साहु त घरमै हुनुहुन्छ।
कसले किन गरे त काम?
अब हाम्रो त टाढा घर छ, त्यही भएर अब।
कहाँ हो तपाईँ घर चाहिँ?
कैलाली।
कति भयो यहाँ काम गर्न थाल्नुभएको?
यहाँ त 2-3 महिना हुन लाग्यो।
दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू बालाजुमा छौँ। बालाजुको यो घरमा चाहिँ काम भइराखेको रहेछ। लकडाउन हो भन्ने कुरो सबैलाई थाहा हुँदाहुँदै पनि यहाँनिर काम गरिरहेको अवस्थामा केही प्रहरी साथीहरूले भेट्नुभयो अनि यहाँ आएर हामीहरूले केही सोधपुछहरू गर्ने क्रममा उहाँहरूले भन्नुभयो कि केही दिन अगाडि चाहिँ हामीलाई प्रहरीले नै हामीहरूलाई यहाँ काम गर्नुहोस् भनेर भन्नुभएको थियो भनेर आज बिहान पनि आउनुभएको थियो अरे प्रहरीहरू। उहाँहरू आएर काम गर्नुहोस् भनेर भन्नुभयो अरे। अनि कहाँको प्रहरी आउनुभयो भनेर सोध्ने क्रममा चाहिँ जुन यहाँ बालाजु चौकी यहाँ नजिकै छ, उहाँ चौकीको प्रहरी साथीहरू आएर यहाँ उहाँहरूलाई काम स्टप गराउने क्रममा उहाँहरू फेरि हामी आएको छैनौँ, कुनै बाहिरको कुनै केही महानगरको कोही प्रहरीहरू आएर भन्नुभयो होला भनेर भन्ने कुरो भयो। जब यो लकडाउनको समय छ, सबै व्यक्तिहरू घरभित्रै थुनिएर बस्नु परेको अवस्थामा यसरी बाहिर काम धमाधम भयो भने पार अनि केही सामानहरू किन्न त्यही काम गर्ने व्यक्तिको मध्येको एकजना व्यक्ति केही सामान किन्न बाहिर गएको अवस्थामा त्यहाँबाट एकजना व्यक्तिले कोरोना भाइरसका सङ्क्रमणहरू लिएर आयो भने ती सारा काम गर्नेहरूलाई सखाप हुन्छन् कि हुन्नन्? यो त पक्कै पनि हुन्छन् दर्शकबिनहरू। त्यसैले गर्दाखेरि आज यहाँ काम गर्नका लागि चाहिँ के कारणले यसरी काम भइरहेको छ भन्ने क्रममा चाहिँ ठेकेदारले पनि कसैले नरोके पार गर भनेर चाहिँ ठेकेदारले भन्नुभएको रहेछ। अनि हामीहरूले ठेकेदारको नम्बर पनि लिएका छौँ र ठेकेदारलाई नम्बरमा फोन गरेर उहाँलाई चाहिँ काम स्टप गराउनुहोस्, उहाँहरूलाई खाद्यान्नको अभाव नहोस्, उहाँहरूले चाहिँ जबसम्म लकडाउनको समय हुन्छ तबसम्म उहाँहरूलाई चाहिँ खाद्यान्न उपलब्ध गराइदिनु होला भनेर चाहिँ हामीहरूले ठेकेदारलाई जानकारी गराइसकेपछि उहाँहरूले चाहिँ भोलिदेखि हामीहरूले काम गर्दैनौँ भनेर भन्नुभएको छ। हेरौँ भोलिदेखि काम भएछ भने फेरि अर्को फलोअपमा हामीहरूले आउने कोसिस गर्छौँ।
घरतिर होला नि, के थाहा, के थाहा।
ठेकेदार छैन? काम गर्नुहुन्न भन्ने भनेको
होइन, बिहान आएर तपाईँहरूको यहाँको तिनजनाले त भित्रै मास्क सास्क लगाएर चाहिँ गर, तर धेरै ग्रुपमा नबस्छ भन्नुभएको थियो, त्यही भएर गर।
के भनेको? कसले भन्छ?
तिनजना आउनु भएको थियो, तिनजना आउनु भएको।
सामान आउनु
यो सामान भइजेलसम्म।
उहाँ ठेकेदारले नै तपाईँलाई काम गर्नुहोस् भनेर भन्नुभयो?
ठेकदारले नि अब पुलिसले भन्यो, ठेकदारले नि भन्यो,
पुलिसले भन्यो? पुलिसले के भन्यो?
पुलिसले काम गर्ला
होइन भन्नाले
कहाँको पुलिसले भन्नुभयो? तपाईँले यहीँ आएर भन्नुभएको कि कहाँ भन्नुभएको थियो?
त्यही बाहिरतिर नजाने, ग्रुपमा धेरै नबस्नु रे होइन, अनि भित्र तपाईँहरू शान्तिमा गर्नु चाहिँ मिल्छ।
लकडाउन भएपछि निरन्तर गरिरहेको छ काम।
सर मिल्छ र सर काम गर्ने यसरी?
पुलिसले काम गर्छ, काम गर भनेको थियो र त पुलिसले काम गर भनेको थियो।
गरे छैन, 4 दिन हो कि कति दिन भयो? हजुर, सोधे रहेछ उनीहरूले कि
कसले सोधेर भन त, कुन पुलिसले भन्यो काम गर्यो भनेर?
बिहान यहीँ आउनुभएको थियो, अनि तिमीहरू किन काम गऱ्यो भन्नुभएको थियो होइन।
हामी आउने भनेको हाम्रो एरिया हो, हामी नै आउने हो, अरू को आउँछ र यहाँ?
तिनजना आउनुभएको थियो।
तिनजना केटा केटा थिए।
कहिले बिहान ए अनि गर्नु भन्नुभएको थियो।
को पुलिस
बेरबारमा
काम त अहिले त सबै ठाउँ बन्द भएको छ, यसरी काम गर्नु त मिल्न नपर्ने हो कुरो।
काम त भएन बाबु।
काम कतै पनि छैन, सबैतिर बन्द छ, बुझ्नुभयो?
साहु कहाँ बस्छ साहु?
ठेकेदार चाहिँ कहाँ? ठेकेदार
साहु त घरमै हुनुहुन्छ।
मलाई त केही नै थाहा छैन।
यस्तो महामारी भइरहेको छ बाबु।
सबै लाइन लगाएर लिएर होइन।
जस्तै हिजो अस्ति पनि त देखिएको थियो नि यहाँ काम गरेको, हामीले चाहिँ उतातिर देखिएको थियो होइन, हामी चाहिँ अब तपाईँले नै दिनुभएको थियो होला भन्ने जस्तो लागिरहेको थियो।
सरको परिचय चाहिँ थोरै बोलाउन है सर। के छ अनि तपाईँको एरियामा यो कस्तो कामहरू त गर्न पाउँदैन नि होइन?
काम त पाउँदैन, काम पाउँदैन।
अनि तपाईँहरूलाई यहाँ गरिरहेछ भने चाहिँ कसरी नोटिस भयो?
हजुर होइन, हामी यो घुम्दा घुम्दा अहिले देखेको हो नि।
कसरी नोटिस भयो? हो, परिचय पाऊँ त हजुरको पहिले।
हिजो अस्ति थिएन, थियो र थिएन नि।
थिएन नि,
थिएन।
अस्ति पनि मैले एकचोटि गाली गरेको होइन।
4-5 दिन भयो होला।
अनि त्यो कसले किन गरे त काम?
अब हाम्रो त टाढा घर छ, त्यही भएर अब।
कहाँ हो तपाईँ घर चाहिँ?
कैलाली।
कति भयो यहाँ काम गर्न थाल्नुभएको?
यहाँ त 2-3 महिना हुन लाग्यो।
ठेकेदार कहाँ हुनुहुन्छ अहिले?
ठेकेदार खै नुवाकोट।
तपाईँलाई पैसा सिसा दिनुभएको छ नि ठेकेदारले त?
रासन पानीको लागि दिनुभएछ।
नुवाकोटको ठेकेदार हो? उहाँको नम्बर भए एकचोटि कल गर्नुहुन्छ है।
तपाईँहरू लाइन लाग्ने।
यता आउनुहोस् एकछिन, यता आउनुहोस्, हामीले चाहिँ ठेकेदारसँग कुरा गरौँला एकछिन।
किनभने लकडाउन हो होइन, लकडाउनको समयमा सबै कामहरू बन्द भइरहेछन्। यो समयमा
यहाँले काम गर्छ भने के भयो खुट्टा?
अलिक दूरी कायम गरेर लाइन लाउने,
अझ पर पर पर। ए भाइ,
हाम्रो गल्ती छैन र हामी किन भाडा खाने?
जस्तै उहाँहरूको त ठेकेदारले नै गर भनेर गर्नुभयो होला होइन त बिचराहरू,
ठेकेदारले के गर भनेछ काम?
दुःख गर्ने मान्छे त्यतिकै भाडा खान थाल्यो भने त कहाँ हुँदै हुँदैन।
होइन? भाटा त खानुहुन्न होइन, त्यो भाटा खानु त कुरो हुन्न।
ठेकेदारले
त्यही पनि
ए भाइ, ठेकेदारले काम गर भनेछ?
आफू खुसी गरे कि ठेकेदारले काम गर भनेर गरे?
हामी आफै खुसीले गरेको।
आफू खुसी गरे हो?
अब त्यतिकै बस्नुभन्दा
अब हामी यहाँ त्यतिकै बसिराख्ने नि भएन, त्यही भएर अनि हामीले त काम भएको जति चाहिँ
आखिर ठेकेदारले खाना पनि दिएछ होइन, बस्नलाई भइगयो होइन, त्योभन्दा अगाडि किन काम गर्नु पर्यो तपाईँहरूलाई?
तपाईँहरूलाई थाहा होला नि त, अहिले के भइरहेछ भन्ने कुरा त थाहा होला नि। के भइरहेछ भन त?
जसरी हामी भित्र बस्यो नि अब ग्रुपमै बस्नुपर्छ भनेर हामीले बाहिर बस्यो भने बरु अलिक खुल्ला खुल्ला त हुन्छ नि भनेर नि गरे हो।
पाँचजना यता बाहिर चाहिँ नजानु।
तपाईँहरू यहाँ भित्र बसेर सँगै बस्छ अनि त्यो छुटेर सुत्ने ठाउँ छैन।
छैन त अब ठाउँ नै यति
तपाईँहरूले बनाउनु पर्ने त साधन त यत्रो स्रोत छ त, बनाउनु पर्छ, सुत्ने ठाउँ बनाउनु पऱ्यो, साधन स्रोत छ त, यत्रो फलामहरू छ, काठहरू छ,
अलिकति दूरी कायम गरेर बस्न सकिन्न र?
ठाउँ पनि अलिक सानो छ कि।
सकिहाल्यो।
एकजना मात्रै सङ्क्रमित भयो भने सबैमा होइन, यत्रो कति असर गर्छ।
यत्रो यत्रो खाली छ, सामान मिलाएर राख्नु पऱ्यो, यता बनाउनु पऱ्यो, यत्रो जस्ताहरू छ, बनाउँदा त हुन्छ त, हो कि?
साहु कहाँ बस्छन्?
नुवाकोट गाउँ।
साहुलाई नसुधिकन काम सुरु गरे आफूले।
ए सौदा खै, सौदा यताकै हो, सौदा चिन्दैन ठुल्ठुलो।
अस्ति पनि मैले आएर कराएकै छु
यत्रो दिन बन्द भयो अनि फेरि किन काम गरिरहेको
त्यतिखेर त हामी थिएनौँ।
गर्नु
तिमीहरू?
काम नगर्नु।
अनि रासन किन्न जान त पाइहाल्छ नि, दिएन र? कति कुन टाइममा गएको थियो र? अनि कुन टाइममा जानुभएको थियो रासन?
हजुर त्यही बेलुका बेलुका
रासन किन्नलाई रासन किन्नु तपाईँको त यी नजिक पारिपट्टि पसल छ होइन?
रासन किन्दा पनि अनि
खोल्दैन पसल यता,
ए पारिपट्टि खोलिरहन्छ कि ब्याङ्कपाटि, एउटा त्यहाँ चोकमा खोल्छ होइन, अर्को उता मुनि खोल्छ अर्को।
निश्चित टाइम त खुलिहाल्छ नि, बिहान बेलुका एकछिन एकछिन त खुलिहाल्छ नि।
बिहान चाहिँ जाँदैन, बेलुका बेलुका।
अनि बिहान जान पऱ्यो नि त त्यही टाइममा।
रासन पनि तपाईँले के गर्नु भने एकचोटि गएपछि एक महिनाले पुग्ने गरेर लगाउनु। तरकारी तपाईँहरू बिहान जानुहुन्छ एक साग लिनलाई, फेरि बेलुका फेरि जानु, फेरि बेलुका जानु।
पैसा नि पठाउनु पऱ्यो नि एक महिनालाई पुग्ने त अहिले।
एक महिना तपाईँ एक दुई बोरा चामल पुग्दैन भने एक महिनाले पुग्छ दुई बोरा चामल।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ?
खै होला कतिजना छ भाइ तिमीहरू? कतिजना? हामी त 6जना
हामी 8जना छौँ अनि फर्मा टोली 2जना।
अनि अर्को 2जना।
घर चाहिँ कहाँ तपाईँहरूको प्रायःको सब
कैलाली
हाम्रो चाहिँ सरलाई
कैलाली हो, सबैको कैलालीतिर?
सरलाई
कैलाली ठाकुरद्वारा बर्दिया।
ए कति भयो त काम गर्नु थाल्नु भएको यहाँ चाहिँ?
बर्दिया कैलाली सप्तरी सरलाई
2-3 महिना हुन लाग्छ।
हो,
यो त लकडाउन हुनुभन्दा अगाडि नै सुरु भएको हो नि बन्नलाई यो।
पहिल्यै हो लकडाउनबाट भएको जति यही माथिको जति चाहिँ होला बाबु,
लकडाउनको बिचमा चाहिँ आजै यो पहिलो दिन हो गरे कि योभन्दा अगाडि पनि गरिरहेको थियो?
योभन्दा अगाडि नै गरेर
छलेर गरिरहेको थियो क्या?
र अस्ति पनि मैले आएर कराएँ होइन, को उ त्यो बहिनी थियो
छलेर त के गर्नु खै, उहाँहरूलाई नि उहाँहरू नि आइरहनुहुन्थ्यो। बिहान नै आउनु त आउनु भएको थियो क्या,
बिहान, को आयो त, कहाँको आयो? म अस्ति आएर यहाँ कराएरै गएको, मैले अस्ति आएर कराएरै गएको।
तिनजना आउनु। अब हामीले चिन्दैन त को
बिहान चाहिँ दिनुभयो घर भन्नुभयो?
काम गर्न गर गरे बाहिर छैन
बिहान होइन त्यो तिमीहरू के गरे रे अनि मास्क खै रे अनि काम गरे सर भने मास्क खै रे, मास्क सास्क लगाएर गर भन्नुभएको थियो कि।
बाहिर
धेरै नै नजिकको यहीँ मासतिरबाट रोडकैबाट आउनु
बिहान कहाँबाट आयो खोलेर
आएर अनि औँला ठडाउनु भयो, भित्र आउनुभयो।
सुत्ने ठाउँ पनि आफूले यत्रो जस्ताहरू छ, बरु झिकेर कता हुन्छ यसो म्यानेज गर्ने ठाउँ छ, जति ठाउँ छ छुट्टा छुट्टा सुत्नु।
तपाईँहरू नि आएर भन्नु न त्यो ठेकदारलाई नि
ठेकेदार आएको बेला मलाई बोलाउनु है।
तपाईँहरूले नि नम्बर छैन
ठेकेदारको नम्बर छ? कोसँग छ ठेकेदारको नम्बर?
नम्बर छ भने दिनुहोस् न, केही फरक पर्दैन कि तपाईँलाई नै सजिलो हुन्छ।
छ।
जस्तै काम रोकिसकेपछि त ठेकेदारले एकचोटि जानकारी दिँदाखेरि नै हामी छँदै, अन्त हामी छँदै चाहिँ तपाईँले जानकारी दिनुभयो भने हामी
हामीले फेरि गाली त खाँदैन नि
ठेकेदारलाई म भनिदिन्छु फोन नम्बर ल्याउनु, म कुरो गरिदिन्छु ठेकेदारलाई।
ल अलिक तत्कालै गर्नु,
अहिले दिएन।
अरू कुरो सुत्नको लागि पनि आफूले आफ बनाउने
सजिलो हुन्छ तपाईँलाई। हामी त काम गर्न चाहन्थ्यौँ, रोकियो, यस्तो रोक्न पर्ने रहेछ, अहिले काम गर्नु हुने रहेछ भन्ने बुझ्नुहुन्छ नि त उहाँहरूले।
त्यस हामी नै नचाहनु कि नचाहनु, झन् अरूलाई भन्दा अरूले त खान नै पाउँदैन, हामीले त कमसेकम खान त पाइरहेको छ नि। यहाँ लकडाउन भए पनि अब काम पनि पाइरहेछ, पैसा पनि कमाइरहेछ। अरू मान्छे बिहान भएर कामै पाएन भनेर यहाँ खोज्न आइरहेको थियो।
यहाँ भन्नु त भन्नु।
लकडाउनको बेला काम पाएन खान पाएन भनेर आइरहेको थियो।
91 23 68 21।
कमसेकम हामीले त अब घर टाढो भएर खानु भयो भने पाइरहेछ होइन, काम पनि पाइरहेछ।
68 21 68 1 32। के नाम हो ठेकेदार?
कतिजना बस्छन् यहाँ?
सुकलाल के?
सुत्ने त त्यतातिर पनि सुत्ने ठाउँ रहेछ त कान्छ हो, बनाए भए त।
होइन, त्यहाँ दुईजना सुत्छ, यहाँ तिनजना, यता सातजना।
सँगै नसुत्छ।
यहाँ दुईजना सुत्छ यहाँ?
अनि हामी उ त्यहाँनिर दुईजना गएर सुत्छ।
ऊ त्यहाँ पनि छ हेर नि त्यहाँ।
यहाँ तिनजना सुत्छ,
ग्यादरिङ गरेर बस्ने होइन
है। ठिक छ, सकभर छुट्टै छुट्टै गर्नु, सँगै पनि नसुत्नु।
तपाईँहरूले सबै भने हाम्रै लागि हो, अब हामी
अर्को कुरो अब आजलाई म केही पनि भन्दिनँ है। अर्को कुरो भोलि आएर काम नगरिदिनुहोस् है, ठेकेदारलाई म भन्छु।
अस्ति हामी काम गर्नुभन्दा अगाडि
हामी आजदेखि त आजै हो, तपाईँहरू आउनु भएको।
फर्काउनु भएको थियो भनेको थियो, हामीले त होइन होला भनेको थियो, होइन होला भनेको। अनि बिहान त आएको थियो, बिहान त केही त्यति बेला हामी आएको थियो, त्यति बेला ऊ यिनीहरू थियो, हामी तिनजना त पछि आयो।
भने होइन
बिहान पुलिस यतैबाट आएको?
वारीबाट आयो, वारी आयो, भित्र छिरो, यहाँसम्म आयो।
त्यही नगरको तिनजना यताबाट गएको थियो नि त, यताबाट गएर यता पुलिस नगरको पुलिसै हो कि हाम्रो पुलिसै हो, बुझ्यौ?
होइन, पुलिस नै हो।
त्यही होला, सिटी पुलिस
भर्खर भर्खरको छ तिनजना।
ल मैले
अब भन्नु पऱ्यो तपाईँहरूले, हामीले त नगर भने नगर्ने त हो।
सरले अहिले कल गरेर यसो भनिदिनु केही
नगर्नु है त।
त्यही त, तपाईँले नि भनिदिनु अहिले नि कल गरेर, अनि ठेकदारले नि भन्नु पऱ्यो।
हुन्छ। उनीहरूको पनि फेरि काम गर भने होला, काम गरेन भन्नाले रोक्यो भने एउटा आधार हुन्छ नि त। उहाँ हामी आएको थियौँ, तर उहाँहरूको लागि चाहिँ व्यवस्था चाहिँ भइरहोस् भन्ने हिसाबले।
पैसा नि त्यस्तो हुन्छ नि त होइन।
व्यवस्था मेन कुरो चाहिँ खाद्यान्न हुनु पर्यो।
होइन, पैसा नदिने भन्ने कुरो हुँदैन तपाईँहरूलाई।
त्यही त,
काम गरेर दिनु पर्यो।
काम नभए बेला छुट्टै भयो होइन, काम नगरे
तपाईँहरूलाई झन् हामीले फोन गरी खानाको व्यवस्था हुन्छ कि डराउनै पर्दैन, नम्बर देऊ न।
त्यही त, खाद्यान्न त जताबाट पनि व्यवस्था भइहाल्छ नि, खानै न।
पैसा छुट्टै त, खाना र प्रबन्ध दिएको छ नि ठेकेदारले।
होला साहुले त खानाको व्यवस्था त गरिदिनु पऱ्यो नि त।
ल हजुरले लाइभ कुराकानी गरिदिनु त सर एकपल्ट, त्यो भयो भने उहाँहरूलाई प्रभावकारी हुन्छ एक ढङ्गले भन्ने हो। ठेकेदारलाई नै फोन गर्नुभयो।
फेरि नयाँ नम्बरको फोनै उठाउँदैन होला।
पानी नै
गरिन्छ
मसँग
साबुन पानी भयो
त्यो सरसँग
भोलि आएर भन्दैछ, मैले अस्ति पनि भनेको काम
भोलि आएर
तपाईँहरूले नि आएर
नगरेर
हेर्नु होला, पर्सि आएर हेर्नु होला, केही छैन।
हेरिराख्नु न त्यही नि। अब जस्तै ठेकदारलाई नि कल गर्नु, आएर नि हेरिराख्नु, नभए ठेकदारले नि भन्नु पऱ्यो होइन।
आएर त्यसरी भित्रबाट हेर्नु पर्ने रहेछ।
ठेकदारले चेक गरिसक्यो भन्छ, पुलिसलाई भनिसक्यो भन्छ।
होइन बाहिरबाट देख्छ, त्यही त पुलिसलाई भनिसक्यो भन्छ, अनि हामीले गर्नु पऱ्यो भनिसक्यो भन्छ त।
होइन, पुलिसलाई भनेर पनि त्यो त गर्न नमिल्ने काम त पुलिसलाई भनेर त कहाँ हुन्छ त नि।
यस्तो भन्दाखेरि बाहिरको मान्छेले कम्प्लेन नगरे त गरे नि हुन्छ भन्छ अरे। अब के गर्ने अब हामीले त अब आफूभन्दा ठुलो मान्छेको कुरा मान्नु पऱ्यो।
साहुको नम्बर दियो भने हामीले बोलाइदियो। ल ठिक छ, साहुसँग जो कुरा गर्ने हामी गरिदिइहाल्छौँ।
साउको होइन ठेकदार,
साउ त साउ त साउ भइहाल्यो।
ठेकदारसँग कुरा गरेर त भयो।
ठेकेदार
साहुले त अब ठेक्का पट्टा दिएर आफू उम्केर बस्यो होला।
साउ त अब मस्त घरमा लुकिरह्यो होला नि कोरोनाबाट।
साहुसँग मतलब भने काम गराउने ठेकेदारसँग
हो,